2022 सेप्टेम्बरमा भनेको मेरो ब्याङ्कमा फर्स्ट करोड, मैले 1 करोड पैसा मैले देखेको थिएँ, मेरो ब्याङ्कमा आएको थियो। आजको भिडियोमा भनेको मेरो जर्नी, मैले 1 करोड पैसा मेरो फर्स्ट कसरी कमाएको थिएँ सम्पूर्ण म तपाईँहरूलाई जर्नी भन्दैछु। र मैले यो मेरो जर्नी सेयर गर्नुको कारण भनेको मैले सोअप ए मैले यति कमाएँ उति कमाएँ भन्दाखेरि पनि तपाईँहरू पनि मेरो स्टोरी सुन्नुहोस्, मोटिभेट हुनुहोस् क्या मैले कसरी कमाएको रहेछु त आज म तपाईँलाई मेरो स्टोरी भन्दैछु है त। र 2022मा भनेको मेरो ब्याङ्कमा भनेको $80,000 लगभग भनेको 1 करोड 9 लाख रुपियाँ थियो म अमेरिका आउँदाखेरि। अनि मैले यति भनिराख्दाखेरि अब त अमेरिका गएको थिइस्, त्यसबाटि उहाँनिर काम गरिस् होला, त्यसबाट पैसा जम्मा गरिस् होला भन्नुहुन्छ होला। होइन, मैले उहाँ गएर काम गरेर भन्दाखेरि पनि मैले अर्कै थ्रुबाट कमाएको थिएँ पैसा। म तपाईँहरूलाई यही कुरा सेयर गर्दैछु है त। अब सुरुमा उहाँ कसरी कमायो भन्दाखेरि पनि सुरुमा अलिकति म नेपालदेखि नै कनेक्ट गर्छु, यहाँदेखि जोड्छु। त्यसो हुँदा भरे गएर यो लाइफको हरेक कुरा हुन्छ नि डट जोडिएर जान्छ कि केही कुरा हामीहरूले ए यो त भएन भनेर भनिरहेको हुन्छौँ, तर लाइफमा फ्युचरमा गएर त्यही कुराले गर्दा हामी जोडिरहेको हुन्छौँ क्या। सुरुमा भनेको अब नेपालमा कुरा गर्नुपर्दा म एउटा मध्यम वर्ग मिडल क्लास फ्यामिलीको मान्छे हुँ। अनि मेरो ड्याडी भनेको सरकारी जागिर टिचर हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि सबै कुरा ठिकै थियो। अब ड्याडी टिचर भएको हुनाले पढ्न ओर्न यताउता सबै कुरा सरकारी जागिर नेपालमा छ भने खाना लाउनको त दुःख हुँदैन भन्छ नि, हाम्रो पनि त्यस्तै थियो। मध्यम वर्ग परिवार ठिकै थियो, सबै कुरा चलिरहेको थियो। अनि मेरो अब पढाइको बारेमा कुरा गर्नुपर्दा पढाइ पनि मेरो त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, एभरेजभन्दा अलिकति माथि राम्रै नै भन्छु म आफ्नो आफ्नो पढाइ होइन। अनि अब जम्मा भनेको हामी 100 जना थियौँ, 100 जना भनेको लगभग भनेको म टप 7मा पढ्थेँ। अनि जब म सानै उमेरदेखि भनौँ न आफ्नो खर्च प्राय प्राय म आफै बनाउँथेँ क्या। जस्तै म क्लास 8मा पढ्दाखेरि भनेको म 5को भाइ बहिनीलाई ट्युसन पढाउँथेँ, क्लास 10मा पढ्दाखेरि भनेको म 8सम्मको लागि ट्युसन पढाउँथेँ। त्यसरी भनेको आफ्नो खर्च म आफै पहिलेदेखि सानैदेखि आफै कमाउनुपर्छ भन्ने सोचको मान्छे, त्यो भएर पनि आफै यसो ट्युसन स्युसन यताउता पढाएर पनि म खर्च आफै जम्मा गर्थेँ। क्लास 10मा पढ्दा एउटा इन्सिडेन्ट भएको थियो, अहिले भरे गएर त्यो रिलेट हुन्छ, त्यो भएर पनि म त्यो स्टोरी सुनाउँदैछु। कस्तो भयो भन्दाखेरि हाम्रो स्कुलमा भनेको स्पिच कम्पिटिसन हुन्थ्यो, सम्भवतः तपाईँहरूको स्कुलमा पनि बोर्डिङमा भनौँ न होइन, म नर्सरीदेखि क्लास 10सम्म बोर्डिङ पढेको मान्छे। अनि बोर्डिङमा के थियो भन्दाखेरि 5वटा हाउसहरू थियो, अनि तिनीहरूको भनेको स्पिच कम्पिटिसन हुन्थ्यो। अनि म भनेको पब्लिक स्पिकिङ अगाडि गएर आज यसरी म फ्लुएन्टली बोलिरहेको छु, तर जब म क्लास 10मा पढ्थेँ नि म दुईजना होइन एकजनाको अगाडि पनि बोल्न सक्दिनँ थिएँ क्या। अनि त्यतिखेर भनेको साथीहरूले जहिले अब त भन्दैनस् त भन्दैनस् भन्दै एउटा हप्ता चाहिँ अति भयो, अब त क्लास 10 हो अन्तिम हो भनिदिनु पऱ्यो। म पनि यताउता अब स्वागै बेग्लै हुन्छ नि त त्यतिखेर होइन, आफू टक्क भनौँ अगाडि गएर बोलो भने ए कसले हेर्छ यताउता, त्यो आफ्नो एउटा एजको कारणले गर्दाखेरि पनि अगाडि गएर बोलौँ बोलौँ टाइपको चाहिँ लाग्ने, तर म बोल्न नसक्ने हुन्छ नि। अनि त्यति भनिराख्दाखेरि भनेको एउटा हप्ता भनेको म बोल्छु भनेर स्पिच पुरै तयार गरेँ। अनि मैले अगाडि गएर भनेको त्यो स्पिच जसरी म अहिले यसरी तपाईँहरूलाई हेरेर बोलिरहेको छु यसरी घोप्टेर हुन्छ नि, पेट्रोटिजम थियो। आज पनि म सम्झन्छु मैले घोप्टेको घोप्टे गरेर स्पिच त्यो भनि चाहिँ सकेँ, पुरै रटेर आएको थिएँ। अनि साथीहरूले भन्थ्यो तैँले त एकचोटि पनि अगाडि हेर्नुहोस् त घोप्टेको घोप्टे गरिस् भनेर सबैजना हाँसेको थियो। यस्तो लाज भयो भरे मलाई किन भनेछु जस्तो भएको थियो। अनि पुरै यस्तो बिल्ला टाइपको हुन्छ नि भरे त्यसको रिजल्ट आउँदाखेरि प्राइज पनि हुन्थ्यो फर्स्ट सेकेन्ड थर्डलाई। अनि फर्स्ट भनेको एउटा हाउसको भयो, सेकेन्ड भनेको अर्को हाउसको भयो, थर्ड भनेको अरू दुईवटा हाउसको थर्ड भयो, फोर्थ म 5जना भन्दाखेरि फोर्थमा, जब कि थर्ड दुईजना भएको थियो, लास्ट म भएको थियो क्या। अनि त्यतिखेर मलाई लागेको थियो म अगाडि यसरी बोल्न सक्दिनँ, कुनै न कुनै म बोल्ने हुन्छु भनेर मैले दिमागमै त्यतिखेर लिएको थिएँ क्या। अनि आज म फ्लुएन्टली यसरी बोलिरहेको छु नि, यो भनेको त्यसकै प्रभाव हो क्या। त्यो दिन मैले सम्झेको थिएँ म कुनै न कुनै दिन अगाडि गएर बोल्छु बोल्छु भनेको थिएँ, नभन्दै आज म तपाईँहरूसँग यसरी बोलिरहेको छु, आज भनिरहेको छु होइन। अहिले भरे म यही कारणले गर्दाखेरि मैले भिडियो पनि सुरु गरेको, म त्यो पनि कनेक्ट गर्छु, त्यो भएर पनि खास मैले यो स्टोरी तपाईँहरूलाई सुनाएको है त। अनि अब जब मैले एसएलसी पास गरेँ लगभग 75% कति आएको थियो एसएलसीमा, त्यस पछाडि भनेको +2 मैले साइन्समा जोइन भएँ होइन। अनि +2 साइन्स पनि सकेँ। अनि त्यो बिचमा भनेको म लाइफमा के गर्ने भन्दाखेरि मेरो मामाको छोरा हुनुहुन्थ्यो, उहाँ भनेको सुब्बा हुनुहुन्थ्यो क्या। अनि सुब्बा भइराख्दाखेरि भनेको मेरो दिमागमा अब मेरो घर परिवारमा पनि ड्याडी टिचर लगायत मेरो ढकाल परिवारमा म्याक्सिमम् भनेको सरकारी जागिरी टिचर हुनुहुन्छ क्या धेरैजना। अनि अब मामाको छोरा पनि लोकसेवा हुने त। अनि दाइले पहिल्यैदेखि अब मेरो पढाइ पनि ठिकै थियो, साइन्स र म्याथ अब 11-12 पढिसके पछाडि खरिदारमा दिनुपर्छ, सुब्बा निकाल्नुपर्छ, भोलि गएर अधिकृत हुनुपर्छ, साइन्स म्याथ राम्रो हुनेले खरिदारमा निकाल्छन् भनेर दाइले मलाई भन्नुहुन्थ्यो। नभन्दै मेरो दिमागमा भनेको जिन्दगीमा गर्ने भनेकै सोचै भनेको लोकसेवामा।
नाम निकाल्ने भनेर थियो क्या। अनि त्यतिखेर म तयारी पनि गरिरहेको थिएँ। जब 11-12 पढेँ त्यसपालि म एकदमै तयारी रफ्तारमा पनि गरिरहेको थिएँ होइन। जब किन मैले तयारी गरेँ भन्दाखेरि त्यो बिचमा भनेको अर्को एउटा इन्सिडेन्ट कस्तो पनि भएको छ भन्दाखेरि अलिकति त्यो पनि भन्छु म। एक दिन म 11मा पढ्दै थिएँ होइन। अनि पढ्दाखेरि भनेको टक्क खाजा खान गएको थियो हामी, त्यो ठेलामा म साइकल लिएर टक्क गएको थिएँ 11मा पढ्दाखेरि। अनि एउटा गाडी सट्टा आयो क्या, लगभग भनेको मभन्दा अनि ठक्क गाडीबाट चस्मा लाएर निस्किनु भयो। अरे त्यत्रो धेरै उमेर गरेको केटा पनि छैन होइन, मभन्दा 5-7 वर्षको जेठो मात्र हुनुहुन्छ। त्यस पछाडि गाडी चढेर आउनुभएको छ क्या। अनि म त ओहो जिन्दगीमा टक्क गाडी भयो त यो तरिकाको चस्मा लाएर टक्क खान निस्किँदाको सानै के हुन्छ होला। अब त्यतिखेर हो क्या त्यो हाम्रो यङ एज हुन्छ नि, जे देखो त्यही, जे मन पऱ्यो त्यही हुँ लाग्ने उमेर हुन्छ नि त। अनि जिन्दगीमा एउटा म गाडी चाहिँ किन्छु, म जिन्दगीमा जे गरेर भए पनि भन्ने टाइपको मेरो दिमागमा त्यतिखेर आएको थियो क्या। अनि अब जिन्दगी सबै कुरा चलिरहेको थियो, 11-12 भनेको साइन्स पढिरहेको थियो। मेरो सोच भनेको के गर्ने त, सरकारी जागिर खाने खाने क्या, बुझ्नुभयो नि। अनि अब सरकारी जागिरको तलब कति हुन्छ भन्दाखेरि म क्यालकुलेट गर्थेँ क्या, किनकि मेरो दिमागमा छाप चाहिँ एउटा गाडी त किन्नुपर्छ, चढ्नुपर्छ भन्ने छ क्या। बरु घर चाहिएन, किनकि अब ड्याडीले दुःख सुख गरेर दमकमा जस बजारमै बजारको नजिकै घर छ, बस्नलाई त्यस्तो खाँचो छैन, तर एउटा गाडी चाहिँ जिन्दगीमा किन्नुपर्छ भन्ने टाइपको त्यतिखेर छाप छोडेको थियो क्या मेरो त्यो अबोध दिमागमा भनौँ न होइन। अनि म क्यालकुलेट गर्थेँ क्या, ल ठिक छ ब्याचलर पढेर हाइएस्ट भनेको अधिकृत हुन सकिएला, अधिकृतको जागिर भनेको हाराहारी त्यतिखेर मैले खाँदाखेरि सायद 50,000 होला यताउता भनेर मेरो दिमागमा क्या। अनि म सबै कुरा क्यालकुलेट गर्थेँ। अनि 50,000मा यताउता गरेर पनि लगभग 30,000 सेभ गर्यो, 20,000ले दुःख दुःख गरेर जिन्दगी चलायो भने पनि 1 करोड पैसा कमाउनलाई कति लाग्ला भनेर म दिमागमा क्यालकुलेट गर्थेँ क्या। किनकि करोडपति बन्नुपर्छ भने त्यतिखेर मेरो अबोध दिमागमा कता कता आएको रहेछ अहिले यसो सम्झिँदाखेरि क्या। अनि म यसो हिसाब गर्थेँ, 30,000ले भनेको अब 12 महिना भनेको लगभग 3,60,000 हुन्छ होइन। अनि अब 1 करोड कमाउन भनेको त यसो क्यालकुलेटर थिच्थेँ होइन, लगभग भनेको जिन्दगीभरि क्या, बुझ्नुभयो नि। सपना एकदम ठुलो रहेछ क्या मेरो त्यतिखेर हुन्छ नि, कसरी 11-12 पढ्दै म होइन करोडपति बन्नुपर्छ भन्ने टाइपको दिमागमा आइरहेको रहेछ। अनि क्यालकुलेटर यसो थिच्थेँ, लगभग 30-40 वर्ष काम गर्दाखेरि मात्र करोडपति हुने रहेछ, जिन्दगी त यहीँ जाने रहेछ, अह जिन्दगीमा कमाएर 1 करोड पैसा जम्मा नगरिने रहेछ, नसकिने रहेछ भनेर यसो सोच्थेँ क्या दिमागमा। मलाई अब त्यतिखेर पावर अफ कम्पाउन्डिङ पनि थाहा थिएन, अहिले त अब पावर अफ कम्पाउन्डिङ थाहा छ होइन। अब त्यत्रो धेरै त लगभग महिनाको 30,000 सेभ गर्दाखेरि म त्यतिखेर 30-40 वर्ष मात्र गर्थेँ होइन। तर अब कम्पाउन्डिङ भयो भने त लगभग 13.5 वर्षमा लगभग 9% रिटर्न छ भने पनि 13.5 वर्षमा त 1 करोड पैसा जम्मा हुन्छ, पावर अफ कम्पाउन्डिङ अहिले मात्र थाहा भयो होइन। अनि अब 11-12 सक्यो होइन। अनि सुरुमा भनेको चाहिँ अब 11-12 पढ्दाखेरि त्यो लोकसेवा पनि पढ्ने, चञ्चल चञ्चल यताउता दिमाग, अनि सबैजना भनेको अब विदेश जाने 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 त्यतिखेर पनि ट्रेन्डै थियो क्या। हाम्रो साथीभाइहरू पनि अस्ट्रेलिया जाने, अमेरिका जाने, उतै लाइफ यताउता भनेपछि ओहो लोकसेवा पढ्यो के गर्यो, जिन्दगीभरिमा 1 करोड पैसा नकमाइ रहेछ, गाडी त नचढिने रहेछ, बरु अस्ट्रेलिया जाने, अब अस्ट्रेलिया पढ्ने भनेर घरमा अनि भने मैले। त्यसपछाडि भनेको आइएल्स पढ्न पनि काठमाडौँ आइयो। अनि अब यो पनि मेरो एउटा फेलियर स्टोरी क्या। जब मैले सबै कुरा प्रोसेस गरेँ, अन्तिम लास्ट आवरमा भएर आएर भनेको मेरो अस्ट्रेलियाको भिसा रिजेक्ट भयो क्या। अनि त्यतिखेर भनेको जिन्दगीमा म त अब फेल भएँ, जिन्दगी मेरो सक्यो, किनकि अलरेडी मेरो 1 वर्ष 1.5 वर्ष जति यताउता प्रोसेस गर्दाखेरि भनेको पढाइ पनि लेट भयो होइन। साथीहरूले एउटा अब क्लासमाथि पढिसकेका छन्, first year BSc first year पढिसकेका छन्, अब आफू त भनेको एकदम लेट पनि भयो, पैसा पनि अब कति त्यतिखेर लगभग भनेको 3 लाख पनि सक्यो, फ्रस्ट्रेट टाइपको मेरो लाइफमा भनेको योभन्दा म फेलियर म जतिको त को होला त, अब जिन्दगीमा मेरो केही हुँदैन टाइपको त्यतिखेर मेरो अबोध दिमागमा क्या। तर जिन्दगी अहिले यसो फर्केर हेर्दाखेरि यसो सम्झिन्छु घरिघरि, जे हुन्छ लाइफमा राम्रोकै लागि हुन्छ कि हामी क्षणिकमा केही कुरा भएन भने एकदमै दुःखी हुन्छ होइन, तर त्यो कुराले गरेर हामीलाई जिन्दगीमा कति कुरा नलेज हुन्छ क्या। जस्तै आजका दिनमा म होइन स्टुडेन्ट भिसाको बारेमा पनि यताउता सबै कुरा इन्फर्मेसन दिइरहेको छु अर्को च्यानलमा होइन, किन भन्दाखेरि मैले रियल ट्राई गरेको छु, कस्तो हुन्छ, के के डकुमेन्ट चाहिन्छ भनेर मैले त भोगेको छु नि त होइन। अनि अब जब त्यो फेलियर स्टोरी त सकिगयो होइन, त्यस पछाडि भनेको मैले अब ब्याचलर उता बिएससी पनि जोइन गरेँ होइन। अनि जोइन गरिसके पछाडि भनेको मेरो दिमागमा भनेको त्यतिखेर जब अस्ट्रेलिया भएन नि, अह म जिन्दगीमा अब कहीँ पनि जान्न, अस्ट्रेलिया पनि जान्न, विदेश जान्न भनेर मैले पासपोर्ट च्यात्दिन आँटेको थिएँ क्या। अनि त्यो बिचमा भनेको म अब लोकसेवा तयारी गर्न थालिसकेको थिएँ, यस्तो पढेको थिएँ म जिन्दगीमा लोकसेवा त पास गर्छु गर्छु भनेर लागेको थिएँ, नभन्दै म पास गर्थेँ पनि। मैले फर्स्ट पेपरमा त्यतिखेर अब ठ्याक्क मैले दिँदाखेरि भनेको फर्स्ट पेपर र सेकेन्ड पेपरको सिस्टम आइसकेको थियो। अनि खरिदार र सुब्बामा मैले फर्स्ट पेपरमा नाम निकालिसकेको थियो। अनि सेकेन्ड पेपरको म तयारी गर्दै थिएँ। झल्यास के भयो भन्दाखेरि अब फेरि मेरो एकदम डिप लभ परिरहेको, अहिले मेरो वाइफ सिलु र मेरो एकदमै लभ परिरहेको थियो। अनि ठ्याक्कसँगले मेरो वाइफलाई भनेको के भइदियो त भन्दाखेरि डिबी परिदियो। अब डिबी परिसके पछाडि यो चाहिँ भनेको 2016 को एन्डतिरको कुरा हो है त। अनि अब डिबी परे पछाडि त के गर्नु पर्यो, अमेरिका त जानु पर्यो होइन। अनि हामी सबै कुरा यताउता अब लोकसेवाको सेकेन्ड पेपर तयारी गर्दै थिएँ, सबै कुरा छोड्यो, यताउता हपेर भनेको हाम्रो यात्रा भनेको अमेरिकासम्म पुग्यो। अब यो त नेपालको भयो होइन। अब अमेरिका गइसके पछाडि मेरो दिमागमा भनेको पैसा कमाउने, म त त्यहाँ गइसके पछाडि काम मात्र गर्छु, पैसा मात्र कमाउँछु, कलेज त जाँदै जान्न। किनकि अमेरिका पुगेको मान्छे बाबा डलर टिप्ने ठाउँमा, डलर कमाउने ठाउँमा पुगेको मान्छेले कहाँ पढ्छ होइन, कामै मात्र गर्ने भन्ने थियो क्या दिमागमा। तर जब गएँ टेक्सास गइसके पछाडि एउटा लुगा कम्पनीमा काम गरेँ, 3 दिन काम गरेँ मात्र। एकदमै गर्मी टाइममा गएको थिएँ म, जुन जुलाईमा हामी फर्स्टमा जाँदाखेरि उता टेक्सास गएको थियौँ होइन, अमेरिका जाँदाखेरि। अनि 3 दिन गइसके पछाडि म त यस्तो गाह्रो भयो, म त त्यहाँ काम गर्न पनि गाह्रो, कास लागेर यस्तो गाह्रो भयो, म त टोइलेट गएर रुन्थेँ क्या, तप्प रुन्थेँ भन्दा पनि आफै आँखाबाट आँसु झर्थ्यो क्या, काम गर्न नसकेर कास लागेर मान्छे हिँड्न सक्नु छैन, नगरी पनि भएको छैन। अनि 3 दिन गएर 4 दिनका दिन अह मलाई आँट आएन, म जान्न, जेसुकै होस् अरू केही गरौँला, बरु सजिलो काम गरौँला, म यो चाहिँ काम गर्न सक्दिनँ भनेर मैले भनेको त्यहाँबाट काम छोडेँ। अनि छोडिसके पछाडि भनेको हामी सुरुमा टेक्सास गइसके पछाडि फेरि हामी साउथ डकोटा मुभ भयौँ क्या। अनि साउथ डकोटा मुभ भएर भनेको म किन कामको कुरा गर्दैछु भन्दाखेरि मैले अमेरिका गएर खासै त्यस्तो काम गरेको छुइनँ क्या। मैले काम गरेर कम्पनी गएर त्यहाँ के गरेर पैसा कमाएको होइन, त्यो भएर पनि म तपाईँहरूलाई स्टोरी सुनाउँदैछु क्या। सुरुमा 3 दिन काम गरेँ, त्यस पछाडि जब म साउथ डकोटा गएँ 6 महिना चाहिँ मैले लास्टै दुःख गरेँ। मैले दुःख गरेको अमेरिकामा गएर भनेको एउटा सुँगुर कम्पनी थियो, किन ढाँट्ने, बाहुनको छोरा होइन, सुँगुरको टक्क छाला तास्ने काम थियो मेरो। काम भनेको काम हो, अब भर्खर गएको छ यहाँ नेपालमा यताउता घरसर बनाएको अलिअलि ऋण थियो, हामी जाने ऋण थियो, सबै कुरा 6 महिना हामीहरूले लास्टै काम, लास्टै लास्टै मैले यति धेरै काम गरेँ कि जिन्दगीमा मैले त्यतिको काम कहिले पनि गरेको थिइनँ क्या। सबै कुरा बिर्सेर काम पैसा सम्झेर डलर घन्टाको $15 हुन्थ्यो, मैले हप्तामा भनेको त्यतिखेर 72 घन्टासम्म काम गरेको छु। अनि 6 महिनामा सबै कुरा मेरो व्यवहार सेवार यताउता नेपालको पनि मिलाएँ, आफू गएको पनि मिलाएँ, घरको पनि मिलाएँ, सबै कुरा मिलिसके पछाडि म अमेरिका गएर पढ्दिनँ भन्ने मान्छे, तर जुन त्यो 3 दिनको काम टेक्सासको, 6 महिनाको काम त्यो सुँगुर कम्पनीको, जहाँ चाहिँ भनेको एकदमै कुलरभित्र काम गर्नु पर्थ्यो क्या। त्यो गरिसके पछाडि अह जिन्दगी यसरी नहुने रहेछ, म पढ्छु पढ्छु भनेर त्यस पछाडि फेरि मैले भनेको 2018देखि भनेको कलेज जोइन गरेँ। अनि कलेज जोइन गरिसके पछाडि भनेको पार्ट टाइम काम त खानु पऱ्यो। पार्ट टाइम काम भनेको म एउटा क्यासिनोमा ठ्याक्क साउथ डकोटामा बस्थेँ म, सुफल्स भनेर भन्थ्यो। अनि त्यसको बोर्डरमा बसे पछाडि आयोवामा एउटा क्यासिनो थियो, क्यासिनोमा गएर म काम गर्थेँ। काम भनेको फ्राइडे र स्याटरडे। बाई the way म र वाइफ नि दुईजनै फुल टाइम हामी 4-4 वर्ष कलेज गयौँ। अनि 2 दिन ठ्याक्क हामी क्यासिनोमा काम गर्थ्यौँ। खाना बस्न एकदमै सस्तो थियो साउथ डकोटामा होइन। अनि 5 दिन भनेको कलेज। हाम्रो लाइफ लिटरली 4 वर्ष भनेको यसरी नै बित्यो क्या, 7 दिन बिजी, न त हामीहरूलाई रमाइलो गऱ्यौँ न त के हाम्रो करियर भोलिका दिनमा हामी जागिर खाने भनेर 4 वर्ष स्ट्रेट फरवर्ड हामी पुरै काम कलेज काम कलेज, त्यहाँभन्दा हाम्रो जिन्दगी केही पनि भएन। अनि अब हामी 2022मा ग्रेजुएट भयौँ, तर योभन्दा हामी 2 वर्ष अगाडि जाउँ 2020मा, किनकि म कसरी करोडपति भएँ भन्ने कुरा चाहिँ अब 2000 यता 20बाट डट कनेक्ट हुन्छ क्या। म कलेज पढिरहेको थिएँ, त्यो बिचमा भनेको कोभिड आइदियो क्या। अनि कोभिड आइसके पछाडि भनेको हामीहरूले बाई the way bachelor भनेको कम्प्युटर साइन्समा गरेको, कोभिड आइराख्दाखेरि भनेको सबै कुरा अनलाइन भयो क्या, बुझ्नुभयो नि। अनलाइन भइसके पछाडि हामी अब कलेज पनि जानु नपर्ने, त्यो बिचमा भनेको मैले सोसल मिडिया सुरु गरेँ क्या। र पहिलेदेखि भनेको के थियो भन्दाखेरि म एकदमै ब्लग हेर्ने, सोसल मिडिया एकदमै म धेरै चलाउने मान्छे क्या। म ब्लगहरू हेर्थेँ, सबै कुरा यताउता के भइरहेछ, ट्राभल ब्लग लगायतका इन्फर्मेसन सबै कुरा हेर्थेँ क्या। अनि मलाई पनि कुनै न कुनै बेला म स्टार्ट गर्छु भन्ने मेरो दिमागमा त्यतिखेर लागिसकेको थियो क्या। तर कसरी स्टार्ट गर्ने, किनकि म त भनेको बोल्न नजान्ने मान्छे, क्लास 10 को अघि मैले स्टोरी कनेक्ट गरेँ नि हो, त्योदेखि नि भनेको म कुनै न कुनै दिन बोल्छु भन्ने त थियो, तर बाबा मलाई बोल्न आउँदैन भन्ने कुरा त्यतिखेर नि क्लास 10मै मेरो छाप छोडिसकेको थियो क्या मेरो दिमागमा, तैँले सक्दैनस् भन्ने कुरा थियो क्या। किनकि म त 5 जनामा फिफ्थ भएको मान्छे बोल्नलाई होइन, कहाँदेखि म आर्ट गर्नु होइन। अनि चलिरहेको थियो। त्योभन्दा अगाडिदेखि मैले 2020मा सुरु गरेँ, तर 2019बाटै म ब्लग सुरु गर्छु, म भिडियो बनाउँछु भन्ने मलाई दिमागमा आइरहेको थियो क्या। तर मैले आँट गरेको थिइनँ, मलाई हिम्मत थिएन सुरु गर्ने। तर 2020मा भनेको लगभग मिड जति भएको थियो, एउटा तिनीहरू फल्स पार्क, सुफल्सको एउटा पार्क थियो, त्यहाँनिर क्यामेरा बोकेर म गएँ क्या। अनि त्यहाँ गइसके पछाडि भनेको मैले जस्ट एउटा पार्क देखाउँछु भनेर त्यहाँ सुरु गरेँ। मैले लिटरली 20-25 टेकले 25 टेक लिँदाखेरि पनि अह भिडियो बनेन, किनकि अलिकति बोल्ने बित्तिकै म अड्किहाल्ने, रातो पिरो यताउता पुरै मुखै पसिना आउने त्यो टाइपको भयो नि त। जसो तसो 2 दिन लगाएर मैले एउटा मात्र 3 दिनको भिडियो सुट गरेँ अनि मैले पोस्ट गरेँ। पोस्ट गरे पछाडि भनेको त्यस्तो भ्युज आएन, एक भ्युज आउँथ्यो, 2 भ्युज, 3 भ्युज, तर म एकदमै खुसी हुन्थेँ क्या, किनकि भ्युज भन्दाखेरि पनि मलाई बोल्न सिक्नु थियो क्या। मैले त्यहाँ हालेर पैसा कमिन्छ भन्ने कुरा त मैले पछि मात्र थाहा भएको, जस्ट हाल्छु, यो हाल्नुको उद्देश्य भनेको अरूले हेर्नुहोस् नहेर्नुहोस्, तर मेरो यो कम्युनिकेसन स्किल, पब्लिक स्पिकिङ जुन छ मेरो जिरो छ, यसलाई म अलिकति माथि उठाउँछु, म बोल्न सक्छु, बोल्ने जान्ने हुन्छु भनेर खास मैले सुरु गरेको हो क्या। अनि जब मैले त्यहाँ सुरु गरेँ, एउटा भिडियो बनाएँ, दुईवटा भिडियो बनाएँ, बनाउँदै बनाउँदै गएँ होइन। अनि मेरो मेन टार्गेटै के थियो भन्दाखेरि सुरुमा म जब डिबी परेर उता अमेरिका जान खोजेको थिएँ, खोज्दाखेरि भनेको मैले अमेरिकाको भिडियोमा हेर्न खोज्थेँ क्या, के रहेछ, कस्तो रहेछ, कुन सामानलाई कति के पर्दो रहेछ भनेर चट्ट म उता युट्युबमा सर्च गर्थेँ, किनकि पहिल्यैदेखि म एकदमै धेरै भिडियो हेर्ने मान्छे। तर के हुन्थ्यो भन्दाखेरि त्यहाँ नेपाली कन्टेन्ट, नेपाली क्रिएटरले बनाएको कन्टेन्टै थिएन क्या त्यहाँनिर, केलाई के पर्छ हो। अनि मैले खोज्दाखेरि भेटेको थिइनँ भनिसके पछाडि अरू कोही नयाँ जो अमेरिका जाँदै हुन्छ, जसलाई अमेरिकाको बारेमा केही थाहा छैन, उहाँहरू पनि त खोज्नुहुन्छ होला नि भन्ने टाइपको मेरो दिमागमा आयो क्या। त्यो भएर मैले एकदमै सिम्पल कन्टेन्ट, जस्तै पेट्रोलको प्राइस कति छ, अमेरिकाको गाउँघर कस्तो छ, ग्यास कसरी हालिन्छ, ग्रोसरीलाई कति पर्छ, आलुलाई कति पर्छ होइन, चामललाई कति पर्छ, घिउलाई कति पर्छ लगायतका कुराहरू त्यस्तै कुराबाट मैले सुरु गरेको बनाउँदै थिएँ। म एकदमै सोसल मिडियामा म लकी मान्छे मान्छु, किनकि मैले लगभग लिटरली 10वटा पनि भिडियो बनाएको थिइनँ। एउटा भिडियो मैले ठ्याक्कसँगले उहाँ बेलुकातिर हालेर सुतेको थिएँ, यहाँ त बिहान भएको थियो होइन, अमेरिकामा पेट्रोललाई कति पर्छ भनेर ठ्याक्क हालिदिएको थिएँ। त्यो भिडियो त 12 घन्टा पछाडि हेर्दा त 1.5 मिलियन भ्युज गएको थियो क्या, बुझ्नुभयो नि। अनि लगभग 24 घन्टामा त त्यो 2.5 मिलियन भएको थियो। त्यसपछि अर्को गाउँघर कस्तो छ भनेर हालिदिएँ, त्यहाँ भनेको 3 मिलियन भ्युज गएको थियो। लगायत गर्दा गर्दै भनेको एभ्री भिडियो मेरो 2 देखि 4 लाख भ्युज जान थाल्यो क्या, जबकि मेरो सब्सक्राइबर खासै थिएन। र बाई the यो सबै मैले सुरुमा भनेको फेसबुकबाट स्टार्ट गरेको। सुरुमा मलाई युट्युब यताउता केही पनि थाहा थिएन। अनि जब मैले फेसबुकमा बनाउन थालेँ, धेरैजनाले भनेको युट्युबमा पनि हाल्नु न हाल्नु भनेर एकदमै कमेन्ट आउन थाल्यो। त्यस पछाडि भनेको मैले युट्युब पनि सुरु गरेँ। अनि मैले सोसल मिडिया स्टार्ट गरेको लगभग 2 देखि 4 महिनाभित्रै मेरो मोनिटाइज भएर फेसबुक पनि युट्युब पनि दुइटै मोनिटाइज भएर पैसा आउन थालिसकेको थियो। सब्सक्राइबर पनि बेस एकदमै राम्रो भएको थियो, भ्युज पनि एकदमै धेरै जान थालेको थियो क्या। अनि अब जब त्यस पछाडि मोनिटाइज भयो, त्यति बेलासम्म कति के डलर आउँछ, पैसा के आउँछ थाहै छैन, किनकि म त हेर्ने मात्र, पैसा कति के आउँछ त थाहै छैन नि त। अनि जब मेरो मोनिटाइज भयो फेसबुकबाट फर्स्ट भनेको $2 आएको थियो क्या, यस्तो खुसी लाग्यो, पुरै ग्रिन लाग्यो, मोनिटाइज भएर $2 ट्याक्क पैसा देखायो। त्यो देखिसके पछाडि म त यति खुसी भएँ, ए पैसा त आउँदो पो रहेछ है, अब बनाउँदै जान्छु भनेर म काम गर्दै गएँ। अनि त्यो बिचमा भनेको अब समर पनि आयो होइन, समर आइसके पछाडि अब कलेज सलेज सबै कुरा छुट्टी भयो नि त। मैले यति धेरै काम गरेँ, हप्तामा 2 दिन मात्र काम थियो उता क्यासिनोमा, फ्राइडे र स्याटरडे थियो होइन। अनि सन्डे चाहिँ म होमवर्क सोमवर्क यताउता असाइनमेन्टहरू गर्नको लागि फ्राइडे कलेज गरेर आउँथेँ। कलेज गरेर आएर हतार हतार गरेर बेलुकाको काम थियो क्या, रातिको काम गर्थेँ, 2 दिन रातिको भयो। अनि मैले यति धेरै काम गरेँ, त्यतिखेरको जस्तो मेहनत त म अहिले 20% पनि गर्दिनँ क्या, लगभग 15 घन्टासम्म। जबकि साउथ डकोटा भनेको एकदमै चिसो ठाउँ हो होइन, समरमा त काम गरेपछि अब चिसो यस्तो हिउँ परेको छ, माइनस तपाईँको 20-25 डिग्री सेल्सियस छ, ग्लोभ्स लगाएर म गाडी हाँकेर जान्छु, गाडी चिप्लिँदैछ, हात भनेको रातो न रातो भएको छ। यस्तो गाह्रो हुँदाखेरि पनि म एभ्री डे एउटा भिडियो हाल्थेँ हाल्थेँ, जेसुकै होस् जस्तोसुकै अवस्था होस् म भिडियो हाल्थेँ हाल्थेँ क्या। अनि अब मोनिटाइज भएर पैसा आउँदाखेरि पनि मलाई थम्बनेल कसरी बनाउने भन्ने कुरा केही पनि थाहा छैन क्या, बुझ्नुभयो नि। म त ठक्कै भिडियो हालिदिन्थेँ, त्यहाँनिर आफै चुज गर्न मिल्थ्यो, अटोमेटिक देखाउँथ्यो, जे आउँछ त्यही हालिदिन्थेँ। अनि भिडियोमै ठ्याक्क लेख्थेँ, त्यहाँ लेख्न चाहिँ आउँथ्यो मलाई उता एडिटिङ गरेर होइन, उता युट्युबबाट हेरेको थिएँ, फिल्महरू चलाउन सिकेको थिएँ। अनि पछि मात्र ए थम्बनेल त यस्तो हुँदो रहेछ, किन चाहिँ अरूले यस्तो बनाउँछन् भनेर अनि मैले सर्च गर्न थालेँ क्या। त्यस पछाडि त ए थम्बनेलको यस्तो पो रहेछ, अनि यो मान्छेले हेर्दा रहेछन् भनेर मैले थम्बनेल बनाउन सिकेँ। त्यस पछाडि जब म भिडियो हाल्न थालेँ होइन, क्रमशः हाल्दै गएँ हाल्दै गएँ, दिनको एउटा दिएको छु, युट्युबमा पनि दिएको छु, लगभग भनेको 20-30 डलर दिनको मैले कमाउन थालिसकेँ क्या। त्यस पछाडि उता फेसबुक र युट्युबमा गएर अनि गर्दै गर्दै 40 भयो, 50 डलर गर्दा गर्दै त्यो इन्कम त भनेको बढिरहेको छ। मलाई एकदम जोस पनि चल्यो क्या। अब त ओहो हेर त, म यस्तो काम गरिरहेको थिएँ अस्ति चिसोमा पैसा नआउँदा त यस्तो गर्दै थिएँ, अब त यस्तो पैसा आउँदो रहेछ भनेर मैले झन् सबै कुरा जब मेरो त्यहाँ अब कोभिड आइसके पछाडि भनेको हाम्रो क्यासिनो पनि अब सबै कुरा छोडिसकेको थिएँ मैले। त्यो बिचमा भनेको अब क्लास अनलाइन मात्र थियो होइन, अनि अनलाइन क्लास छ। त्यस पछाडि भनेको कामसाम काहीँ गर्नु छैन, सबै कुरा अल इन भनेको मैले के गरेँ त भन्दाखेरि फेसबुकमा र युट्युबमा मात्र मेरो अल इन दिएँ। त्यस पछाडि जब मैले लगभग भनेको 2.5 वर्ष जति काम गर्दाखेरि 2022को लगभग लगभग एन्डतिर भनेको फेसबुक र युट्युबबाट भनेको लगभग भनेको 80,000 डलर मैले जेनेरेट गरेर मेरो अकाउन्टमा आएको थियो, लगभग भनेको 1 करोड 10 लाख रुपियाँ। म त्यसरी सोसल मिडियाबाट तपाईँहरूले हेरेर, तपाईँहरूले माया गरेर होइन, म अनि 1 करोड पैसा जम्मा भएको थियो। अब राम्रोसँग गर्दाखेरि एकदमै हुँदो रहेछ क्या। अनि जब मैले सोसल मिडियाबाट अब राम्रोसँग त्यसरी कमाउन थालेँ, म एकदमै इन्जोय पनि गरेँ क्या। अनि मैले अमेरिकामा काम गरेको भनेको त्यही हो, सुरुमा 4 दिन एउटा कपडामा वेयरहाउसमा काम गरेँ, त्यस पछाडि भनेको 6 महिना एकदमै दुःख गरेँ सुँगुर काट्ने कम्पनीमा। अनि कलेज पढुन्थेँ लगभग भनेको 3 वर्ष जस्तो हप्ताको 2 दिन भनेको मैले क्यासिनोमा काम गरेँ। त्यहाँभन्दा मैले अमेरिका गएर खासै दुःख गरेर काम गरिनँ। र यो सोसल मिडिया भनेको यस्तो चिज हो नि, यो भनेको प्रत्येक वर्ष ग्रो भइरहेको हुन्छ क्या। जति जति सब्सक्राइबर बढ्छ, जति जति भ्युज हुन्छ, सबै कुरा भनेको बढ्दै त जाने हो नि त। अनि मैले आज यो अब स्टोरी सेयर गर्नुको उद्देश्य भनेको म क्लास 10मा हुँदाखेरि अघि मैले भने नि जिन्दगीको डट जोडिएर जान्छ भनेर, म जिन्दगीमा कुनै न कुनै एक दिन बोल्छु भन्ने सम्झेको थिएँ। हेर्नु त आज म तपाईँहरूसँग बोलेको छु, मेरो भिडियोमा भ्युज भनेको मिलियन्समा गइरहेको हुन्छ। अस्ति होलीमा एउटा हालेको थिएँ, त्यो त भनेको 30 मिलियन गएको थियो क्या, एउटा मात्र भिडियो क्या। अनि यो त भनेको जहिले तहिले ग्रो भइरहेको हुन्छ। र मैले सेयर गर्नुको उद्देश्य के हो भन्दाखेरि म जिरो बोल्न नजान्ने मान्छे, मैले क्लास 10मा भने नि, म किन अघि मैले त्यो स्टोरी सेयर गरेँ भन्दाखेरि म बोल्न नजान्ने मान्छे त आज तपाईँहरूसँग यसरी बोलिरहेको छु भने पछाडि पक्कै पनि तपाईँहरू मभन्दा क्लास 10मा हुँदा राम्रै बोल्नुहुन्थ्यो होला क्या, बुझ्नु पनि। Practice make a man perfect भन्छ नि, हो। म पनि आजका दिनमा आउँदाखेरि भनेको लगभग भनेको 2000वटा भन्दा बेसी मैले भिडियो बनाइसकेको छु। अनि यो बोल्दै गइसके पछाडि म कन्फिडेन्ट हुँदै गएँ क्या। हेर्नु त अहिले भनेको झन्डै अब लगभग आधी घन्टा हुन आँट्यो, म तपाईँहरूसँग यसरी फ्लुएन्टली बोलिरहेको छु। अरू आधी घन्टा एक घन्टा पनि म तपाईँहरूसँग यसै गरी गफ गर्न सक्छु क्या। अनि अब यो सोसल मिडियाबाट भनेको पैसा एकदमै राम्रो कमिन्छ। हेर्नुहोस्, म आफू सोसल मिडियामा भएको हुनाले चाहे तपाईँ जिन्दगीमा पैसा कमाउनु छ भने नि, चाहे सोसल मिडियामा होस् चाहे जेसुकै होस् नि, सुरुमा भनेको आफूले आफूमा इन्भेस्ट गर्नुहोस् क्या, बुझ्नु पनि। मैले भनेको पब्लिक स्पिकिङ, यो बोल्ने कला सिकेँ, सोसल मिडिया सम्बन्धी जानकारी लिएँ नि त होइन। तपाईँले केही फिल्डमा पैसा लिनु छ भने सुरुमा एटलिस्ट 1 इयर भनेको त्यसमा टाइम दिनु त, चाहे तपाईँ जे गर्नुहोस् क्या। एक वर्ष दिइसके पछाडि जस्तो काम पनि आउँछ आउँछ, त्यो फिल्डमा तपाईँ पोख्त हुनुहुन्छ क्या, बुझ्नु पनि। त्यसो हुँदा सुरुमा पनि तपाईँ पैसा कमाउने उद्देश्य छ भने फर्स्टमा अरूको यताउता के गरौँ कसो गरौँ, खुट्टा तान्ने के गर्ने कसरी लडाउने भन्दाखेरि पनि ढोका थुन्नुहोस्, काम गर्नुहोस्। एक वर्ष आफूले आफूमा इन्भेस्ट गर्नुभयो भने तपाईँ भनेको नि जे पनि गर्न सक्नुहुन्छ। मैले पनि त्यतिखेर भनेको लगभग एक वर्ष भने नि दिनको 15 घन्टा, बुझ्नु पनि, म काम गर्थेँ गर्थेँ क्या। म जेसुकै होस् जस्तोसुकै होस्, हावा हुरी तपाईँको भुइँचालो आओस् कि असिना परोस् कि हिउँ परोस् कि, तर म एउटा भिडियो बिहान 8 बजी ड्रप गर्थेँ गर्थेँ। त्यो भएर पनि म आजका दिनमा यहाँ पुगेको छु, सब्सक्राइबर बेस भइरहेको छ। र अहिले अब 2 वर्ष अगाडिको कुरा हो, अहिले पनि अब नेपालमा आएको छु, एकदम राम्रोसँग काम गरिरहेको छु। तपाईँहरू पनि गर्नुहोस् केही कुरा। अनि अर्को कुरा भनेको जस्तै यो मेरो च्यानल भनेको ट्रेडिङ च्यानल होइन, म आजका दिनमा ट्रेडिङ पनि एकदम गरिरहेको छु, एकदमै राम्रो गरिरहेको छु। त्यसको स्टोरी पनि सबै कुरा कुनै दिन सेयर गरौँला, सबै कुरा PNL देखाएर अनि कस्तो केही गरिरहेको छु भन्ने कुरा।
जब एउटा सर्टेन पोइन्टमा पुग्छु नि, मैले अस्ति पनि भनेको छु, त्यस पछाडि तपाईँहरूले भन्नै पर्दैन। म ट्रेडिङको पनि यसै गरी म कसो गरिरहेको छु, के गरिरहेको छु, कस्तो छ, के छ, कसरी गर्छु, लाइभ मेरो एकाउन्ट खोलेरै तपाईँहरूलाई देखाएर म गर्छु। र पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। र यो सोसल मिडिया सम्बन्धी अब 5-7 वर्ष, 5-6 वर्ष भयो काम गर्न थालेको होइन। अनि 5-6 वर्ष आइराख्दाखेरि अब चाहिँ धेरै कुरा थाहा पनि हुँदो रहेछ क्या। अस्ति भर्खर मैले एउटा फेसलेस च्यानल पनि खोलेको थिएँ, कुन के म कुरा भन्दिनँ, एआई सम्बन्धी, एआईदेखि भिडियो बनाउँछु। अनि कस्तो के हुँदो रहेछ बा, मलाई चिनेर मात्र मेरो अर्को च्यानल ग्रो भएको हो कि भनेर आफूले आफूलाई टेस्ट गर्नको लागि लगभग भनेको 2 महिना पनि भएको छैन त्यो च्यानल अलरेडी त्यो मेरो लगभग भनेको 30वटा जति मैले सर्ट हालेको छु, मोनिटाइज भएर पैसा डलर आउन थालिसक्यो क्या। त्यसको मतलब मैले यो फिल्डबाट केही कुरा सिकेको रहेछु भन्ने आफूले आफूलाई प्रुभ गर्नको लागि मात्र खास मैले त्यो च्यानल खोलेको थिएँ। अनि मेरो भाइ पनि सागर, मेरो सालो, अस्ति तपाईँहरूले कतिजनाले चिन्नुहुन्छ हुन्न, भाइलाई पनि अस्ति मैले च्यानल खोलिदिएको थिएँ। अनि सबै कुरा मैले उसलाई आइडिया दिएको थिएँ कि यसो गर उसो गर सबै कुरा भनेर। उसले लगभग भनेको 2.5 महिना मात्र हुँदैछ, मन्थली उसले 20,000 रुपिज नेपाली 20,000 प्रति महिना उसले कमाउन थालिसकेको छ। त्यसो हुँदा सोसल मिडियाबाट गर्दाखेरि पनि एकदमै राम्रो छ। र बटम लाइन त्यही हो, तपाईँ पनि एटलिस्ट बुझ्नुभयो नि, एटलिस्ट 1 इयर ढोका थुनेर के सिक्ने हो के गर्ने हो त्यसमा लाग्नुभयो भने तपाईँले जे पनि त्यो फिल्डमा गर्नलाई सक्नुहुन्छ। र मैले चाहिँ मेरो फर्स्ट क्रोर त्यसरी कमाएको थिएँ है त।